ओम शान्ति। परम पवित्र सर्वगुणका भण्डार, नयाँ विश्वका नवनिर्माता परमपिता परमात्माका प्रिय सन्तानहरूमा पवित्र पर्व रक्षाबन्धन अथवा जनै पूर्णिमाको हार्दिक शुभकामना व्यक्त गर्दछु। प्रिय दर्शकवृन्द, मानव समाजको सुन्दरता आध्यात्मिक मूल्यहरूमा नै छ। मानव जीवनको सार्थकता एवं निरर्थकता मूल्यहरूको सन्दर्भमा नै हुन्छ। समाजलाई जोड्ने, व्यक्तित्वको विकास गर्ने, सामाजिक स्वास्थ्यलाई स्तम्भ दिन यसको बिना सम्भव छैन। वर्तमान परिप्रेक्ष्यमा सबै सत्ताहरूको भौतिक र नयाँ तकनिकी कायदा कानुनको विकास वा प्रावधानको पश्चात पनि मूल्यहरूको विकास नहुनाको कारण अराजकता तीव्र गतिले बढ्दै गइरहेको छ। आज मानवको मूल्याङ्कन केवल भौतिकता र शारीरिक रङ्ग रूप, जाति पाति, धर्म सम्प्रदायको रूपमा हुनाको कारणले तेज गतिले बढ्दै गइरहेको पारिवारिक विघटन र साम्प्रदायिकता यसका प्रभावी लक्षण हुन्। यस कारण नै अनेक अशोचनीय गम्भीर समस्याहरूले जन्म लिइराखेका छन्, जसबाट प्रभावित समाज तथा परिवारलाई आउनेवाला समयमा एउटै सूत्रमा बाँध्न एउटा चुनौतीपूर्ण समस्या हुनेछ। यस्ता ज्वलन्त समस्याहरूको निराकरण तथा समाधानको लागि यसको जरामा नगई केवल बाहिरी स्तरमा नै प्रयास गरिराखिएको छ, जो कि निष्फल सिद्ध भइरहेको छ। सम्पूर्ण प्रयासको पश्चात पनि असफल सबै सत्ताहरूको दृष्टि अब आध्यात्मिकताको तर्फ उठ्न लागेको छ, जसले गर्दा मानिसको भित्र एउटा भातृभाव, वसुधैव कुटुम्बकम, दया तथा प्रेमको भावना जागृत होस् र एउटा शान्तिमय, स्वच्छ तथा मूल्यनिष्ठ समाजको स्थापनामा सहायक बनोस्। यही सन्दर्भमा नेपालको सनातन संस्कृति अन्तर्गत मनाइने चाडपर्व, जयन्ती तथा समारोह आध्यात्मिक मूल्यहरूलाई जीवन्त राख्न तथा प्रेरित गर्नका लागि हुन्छन्। चाहे त्यो विजयादशमी, होली, दीपावली, ईद अथवा रक्षाबन्धनको रूपमा होस्, सबै पर्व मूल्यहरूले ओतप्रोत छन्। तीमध्ये पनि परम पवित्र परमात्मा शिवको महिना पुरुषोत्तम महिनामा पर्ने हुनाले यो पर्वको ठुलो महिमा र महत्त्व छ। दर्शकवृन्द, रक्षाबन्धन पर्वको सार्थकता पुरातन कालदेखि नै थुप्रै यस्ता उदाहरणहरू प्रस्तुत गरिएको छ, जसलाई केवल याद गर्नाले मात्रै आध्यात्मिकता तथा मानवीय मूल्यहरूको सञ्चार हुन थाल्छ। वास्तवमा रक्षाबन्धन केवल धागोको बन्धनमा मात्र सीमित छैन, तर शारीरिक रूपमा बाँडिएका अनेक धर्म, सम्प्रदाय, रङ्ग, रूप, वर्णका आत्माहरूलाई भाइ भाइको स्मृतिले एकताको सूत्रमा बाँध्नेको सम्बल प्रदान गर्दछ। आज समयको बलियो माग छ कि यस्ता पर्वहरूको सार्थकतालाई जानेर मनाऊ, तब आध्यात्मिकतालाई जीवनमा अपनाउने शक्ति प्रदान हुन्छ। रक्षाबन्धनको पर्व नेपालका प्रमुख पर्वहरूमध्ये एउटा हो। यस पर्वमा पारम्परिक रूपमा ब्राह्मणहरूले आफ्ना यजमानलाई रक्षासूत्र बाँध्छन्। यसको अतिरिक्त यसलाई दिदीबहिनी एवं दाजुभाइको आपसी स्नेहको रूपमा पनि मनाइन्छ। यस दिन दिदीबहिनीहरूले दाजुभाइको नाडीमा रक्षासूत्र बाँध्नुको साथै मस्तकमा टीका लगाएर मिठाई खुवाएर मुख मिठा गराउँछ तथा बदलामा दाजुभाइले उनीहरूलाई खर्ची पनि दिन्छन्। दिदीबहिनीहरूले रक्षासूत्र बाँधेर दाजुभाइसँग यो अपेक्षा गर्छन् कि जब कुनै बेला उनीमाथि दुःखको घडी अथवा उनको इज्जतमा आँच आउला, तब भाइले आफ्नो ज्यानको बाजी लगाएर पनि रक्षा गर्नेछन्। अब प्रश्न उठ्छ कि यो पर्वको सुरुवात कसरी भयो होला? ऐतिहासिक दृष्टिले हेरौँ भने रक्षाबन्धनको प्रचलित चलन परम्परागत लाग्दैन। भनिन्छ कि इन्द्राणीले इन्द्रलाई रक्षाबन्धन बाँधेकी थिइन्, जसले गर्दा इन्द्रको असुरहरूमाथि विजय प्राप्त भएको थियो। अब इन्द्राणी र इन्द्रको भाइबहिनीको नाता त थिएन, परन्तु यो पवित्रताको प्रतिज्ञा थियो। यसलाई प्राचीन कालमा विष तोडक पर्व पनि भनिन्थ्यो। अत यो पर्व दाजुभाइद्वारा दिदीबहिनीको रक्षाको सङ्कल्पको नै प्रतीक हुन्थ्यो भने आजसम्म पनि ब्राह्मणहरूद्वारा रक्षासूत्र बाँध्नेको चलन हुने थिएन। र यदि रक्षाको दृष्टिले गहिराईले चिन्तन गर्ने हो भने देखिन्छ कि कन्याहरूले साना साना अबोध भाइहरूलाई रक्षासूत्र बाँध्छन्। त्यो स्थितिमा यो परम्परा कहाँसम्म लागू हुन्छ? यदि शारीरिक रक्षाको अभिप्राय हुन्थ्यो भने कन्याले भाइलाई रक्षासूत्र बाँध्नुभन्दा आफ्नो पिता, काका या मामालाई बाँध्नुपर्ने। पिता, काका र मामाले रक्षा किन गर्न सक्दैनन्? कन्या अथवा नारीको रक्षा गर्नु केवल दाजुभाइको मात्र नभएर पुरा परिवारको हरेक सदस्यको कर्तव्य हुन्छ। सहोदर हुनाको कारण तथा स्नेहवश पनि हरेक दाजुभाइले स्वाभाविक रूपमा यो कर्तव्य पालन त गर्दछन् नै। अनि यदि पालन गर्नै नचाहेमा या जसको स्नेह नै नभए त रक्षासूत्र बाँधेर पनि रक्षा गर्दैनन्। श्रीमद् भागवतमा कंसले आफ्नी बहिनी देवकीलाई मार्नको लागि तलवार निकालेको थियो। तब स्पष्ट छ कि दृष्टिवृत्ति बदलिएपछि भाइ पनि कसाई बन्न पुग्छ र यदि दृष्टिवृत्ति ठिक छ भने कसाई पनि भाइ बन्न सक्छ। प्रिय दर्शकवृन्द, यमको बारेमा पनि भनिन्छ उसले सबैलाई दण्ड दिन्छ, प्रताडित गर्छ, अत मानव मात्रको लागि ऊ भयानक छ, तर आफ्नी बहिनी यमुनाको त ऊ दाजु नै हो। अत दाजुभाइ आफ्ना दिदीबहिनीको रक्षाको लागि त स्नेहको सम्बन्धको कारण बाध्य हुन्छन्। अनि रक्षाबन्धनलाई शारीरिक रक्षाको लागि एउटा प्रचलन मान्नु विवेकसम्मत लाग्दैन। व्यवहारिक रीतिले नारी मूलत कन्याको रूपमा आफ्नो पिता र विवाह पश्चात पत्नीको रूपमा आफ्नो पतिमाथि निर्भर हुन्छन्। अनि भनौँ, दाजुभाइद्वारा संरक्षणको यति ठुलो महत्त्व किन छ? प्रचलित कथा अनुसार राखी त एउटा ठुली दिदीले आफ्नो सानो भाइलाई, एउटी धनवान दिदीले आफ्नो गरिब भाइलाई, परदेशमा बस्ने दिदी अथवा बहिनीले आफ्नो दूर देशमा भएका दाजु अथवा भाइलाई, थुप्रै दिदीबहिनीले आफ्नो एकलौता भाइलाई पनि राखी बाँध्ने तथा पठाउने गर्छन्। यस्ता परिस्थितिहरूमा दाजुभाइले दिदीबहिनीहरूलाई न त आर्थिक सहायता गर्न सक्छन्, न उनीहरूको लाजको रक्षा नै गर्न सक्छन्। ऐतिहासिक दृष्टिले यस्तो मान्नु कहाँसम्म उचित हुन्छ कि नारी आदिकालदेखि नै अबला रहेकी छिन्? विचार गरौँ कि दुर्गा, अम्बा, काली इत्यादि शक्तिहरू जसबाट भक्तजन आजसम्म सुरक्षाको कामना गर्दछन्, उनीहरूलाई कसको संरक्षणको आवश्यकता रह्यो होला? सृष्टिको आदिकाल सतयुगमा न त धन सम्पत्तिको कमी थियो र न नारीको लाजको कुनै खतरा नै थियो। नर र नारी दुवैको अधिकार समान थियो। यस समानताको स्मरण चिन्ह आज पनि यस्ता मूर्ति तथा चित्रको रूपमा पाइन्छ, जसमा सतयुगी विश्व महाराजन श्री नारायण र विश्व महारानी श्री लक्ष्मीलाई सिंहासनमा एकसाथ विराजमान देखाइन्छ। यथा राजा तथा प्रजाको भनाइ अनुसार आदिकालमा सबै नारीहरू सम्मानित तथा सुरक्षित थिए। अर्को, अहिलेसम्म पनि पुरोहित अथवा ब्राह्मणहरूले आफ्ना यजमानलाई रक्षासूत्र बाँधेर तिलक लगाउने प्रथा प्रचलित छ। त्यस्तै गरी युद्धको मैदानमा जान लागेका योद्धाहरूलाई नारीहरूले रक्षासूत्र बाँध्ने चलन थियो। भारतको इतिहासमा हिन्दू नारीहरूले मुसलमानलाई भाइ बनाएर रक्षासूत्र पठाएको उदाहरण पनि पाइन्छ। यी सबै वृत्तान्तले स्पष्ट हुन्छ कि रक्षाबन्धन केवल शारीरिक नाताको दाजुभाइ दिदीबहिनीको पर्व नभएर यसको भावार्थ कहीँ अधिक विस्तृत छ। दर्शकवृन्द, वास्तवमा रक्षाबन्धनको शुभ प्रचलन त कुनै अन्य अभिप्रायले सुरु भएको थियो, परन्तु समयान्तरमा रक्षा र बन्धन शब्दको गलत अर्थ लिनको कारणले यसको स्वरूप नै बदलिन गयो। र पहिलो भूल त यो भयो कि रक्षा शब्दको अर्थ शारीरिक रक्षा मान्न थालियो। यस पर्वका अरू नामबाट रक्षा शब्दको वास्तविक अभिप्राय स्पष्ट हुन्छ, जस्तो कि विष तोडक पर्व या पुण्य प्रदायक पर्व। यसबाट सिद्ध हुन्छ कि यसको सम्बन्ध विषय विकारलाई छोडेर पवित्र आत्मा या पुण्य आत्मा बन्नुमा नै छ। त्यसैले नै रक्षाबन्धनमा दिदीबहिनीले आफ्नो दाजुभाइ र ब्राह्मणले आफ्ना यजमानलाई राखी वा धागो बाँध्ने गर्दछ, जुन चाहिँ धर्मको रक्षाको लागि लिएको प्रतिज्ञाको बन्धन हो।
प्रतीक हो भने मस्तकमा तिलक लगाउनु आत्मालाई ज्ञानको रङमा रङ्गाउने अथवा आत्मिक स्मृतिमा स्थित हुनेको प्रतीक हो। र आत्मिक दृष्टिले हामी सबै एक परमात्मा पिताका सन्तान भाइ भाइ हौँ। यो दृष्टि नै कामरूपी विषलाई तोड्नको लागि सहायक हुन्छ। अतः रक्षाबन्धन प्रत्येक नर नारीका लागि पवित्रता रूपी धर्ममा स्थित हुनेको प्रतिज्ञाको प्रतीक हो। रक्षासूत्र केही धागोले बनेको भए तापनि त्यसमा जुन उच्च भाव छ त्यसलाई धारण गरेर मानव आफ्नो जीवनमा महान बन्न सक्छ। तर समयान्तरमा यो पर्व पवित्रता वा धर्मको रक्षाको सट्टा शारीरिक रक्षाको लागि मनाइन थालियो र बिस्तारै बिस्तारै वास्तविक रहस्य प्राय लोप हुन गयो। आज मानव काम, क्रोध आदि शत्रुहरूबाट पीडित छन्। यस्तो बेलामा मनुष्यलाई विकार, आसुरी संस्कार तथा व्यभिचारबाट मुक्त हुनका लागि पवित्रताको बलको आवश्यकता पर्दछ। आत्माको वास्तविक शक्ति उसको पवित्रता हो। जब मानवले पवित्रतालाई छोडेर अपवित्रता धारण गर्दछ तब उसले अनेक बाधा एवं समस्याको सामना गर्नुपर्दछ। जबसम्म अपवित्रताको दाग रहन्छ तबसम्म ऊ न त सम्पूर्ण बन्न सक्छ न आसुरी संस्कारबाट स्वयंलाई नै रक्षा गर्न सक्दछ। त्यसकारण वर्तमान समयमा परमपिता परमात्मा शिव, जो मानव मात्रका कल्याणकारी रक्षक हुनुहुन्छ, आफ्नो दिव्य कर्तव्यद्वारा ईश्वरीय ज्ञान र राज्यको शिक्षाबाट सच्चा सच्चा ब्राह्मणहरूको रचना गरेर सबै मानव मात्रलाई यसको आदि रहस्यबाट पवित्रताको रक्षा सूत्र बाँध्नुहुन्छ। यति बेला विश्वमा सङ्कटको घडी छ। आजको मानव केवल बाह्य समस्या एवं परिस्थितिबाट असुरक्षित मात्र नभएर उसको आन्तरिक नकारात्मक विचार, अवगुण र आसुरी संस्कारबाट झनै असुरक्षित छ। अत अब मानवलाई आन्तरिक सुरक्षा एवं सबै नकारात्मक पक्षहरूमाथि विजय प्राप्त गर्नको लागि पवित्रताको दृढ प्रतिज्ञाको सच्चा रक्षाबन्धन बाँध्न वा ईश्वरीय बन्धन वा मर्यादामा रहन अति आवश्यक छ। यही नै यस रक्षाबन्धन पर्वको उद्देश्य हो। दर्शकवृन्द, रक्षाबन्धनको शाब्दिक अर्थ हुन्छ रक्षाका लागि बन्धन। यद्यपि बन्धन कसैलाई पनि प्रिय हुँदैन, तर यसको अर्थ हो स्वयंलाई आसुरी प्रवृत्तिहरूबाट रक्षा गर्नका लागि मर्यादाको बन्धनमा बाँधिनु। त्यसैले रक्षाबन्धन एकातर्फ स्वयंको सुरक्षा र ईश्वरीय मर्यादाको पर्व हो भने अर्कोतर्फ मन तथा इन्द्रियहरूमाथि विजय एवं आपसी सद्भाव र प्रेमको प्रतीक हो। सांसारिक बन्धन वा विकार तथा विकृतिको बन्धनबाट मुक्त भएर ईश्वरीय बन्धनमा बाँधिनु वास्तवमा बन्धन होइन, स्वतन्त्रता हो। किनकि जो व्यक्ति आसुरी शक्तिहरूबाट मुक्त छ उनै यस संसारमा सबैभन्दा स्वतन्त्र हुन्छ। वर्तमान समय विश्वमा महापरिवर्तनको समय चलिरहेको छ। यो बेला आसुरी दुनियाँ समाप्त भएर दैवी दुनियाँको आगमनको समय हो। अत भाइ बहिनीको पवित्र नातालाई पुनर्स्थापित गर्न र एक श्रेष्ठ र मूल्यनिष्ठ समाजको निर्माण गर्न, सद्भावनापूर्ण संस्कारको रचना गर्न, सारा विश्वलाई एकताको सूत्रमा बाँध्न तथा सर्व मानव आत्माहरूलाई पवित्रताको सङ्कल्पमा समाहित गरेर सच्चा सच्चा पवित्र ब्राह्मण बन्न निरन्तर ईश्वरीय ज्ञान र साधनामा तत्पर भइरहनु यस पर्वको दिव्य सन्देश हो। अन्त्यमा यहाँहरूको जीवनमा सर्वपक्षीय सुरक्षाका लागि निरन्तर ईश्वरीय मर्यादामा रहने प्रेरणा र शक्ति प्राप्त होस् भन्ने आशाका साथ यस अलौकिक एवं पवित्र पर्व रक्षाबन्धनको पावन अवसरमा सम्पूर्ण मानव समुदायप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँको जीवन सुखद एवं खुसहाल रहोस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।